निबो दाजुको युट्युब रहेछ नि। निकाले।
过客匆匆，潮起又潮落，恩恩怨怨，生死白头，几人能看透？红尘呀，滚滚，世事呀，你。
Thank you.
Thank you.
छोरा, चिया खाने?
ल, बिस्कुट ल्याऊ।
ए।
बिस्कुट हो।
बिस्कुट छ र त्यहाँ?
बस।
नानी।
मम्मी।
दुई चुल्ठी बन्दी।
मम्मी, मम्मी, मम्मी,
फालिदियो घिउ। ऊ घिउ बट्टामा खाने। नानी, कुखुरा ढोका थुनेन कि के छोराले? घाँस बाक्लो काटौँ है। नपिटली अहिले चाउचाउ। माउरा नि पनि होला।
这吃货。
就是出味哈。
पानी।
दुध छैन र छोरा?
गाई, गाई। घाँसहरू काट्दै त खाँदा गाह्रो बन्छ। भात नि हो, दाजुले पकाउँछ र।
ल। कान्छाले पकाउन लाउँछु म।
त्यो थुन्नु ल।
कता हिँडेको? होइन लु एक्लै पार्टनरहरू चाहिँ खोइ बनाइदिने ल भएको थियो आए।
अनिल दाजु।
अनिल दाजुहरूको राग अहिले साल काट्ने भन्दा पोस्ट लाग्दैन। मा उनी भात नदिए नि पोस्ट लाग्दैन,
अहिले सालै काट्ने।
खोलै दिँदा नि पोस्ट लाग्दैन। हो रागा त छैन त कसम पनि यस्तो साह्रो होइन, यस्तो सिफ्ट भएर गर्ला नि काकालाई चेन्ज 2-3 महिना 2-3 महिना छैन मन मिल्छ भनेर होला नि।
बेलुका चाहिँ कति बेलासम्म ल्याङल्याङ गर्दै बस्छ त। उसको बोजूको सिरानी नै हिजो त गोरी दिदीलाई दिए सिरानी भनेको त सिरानीको खोल चाहिँ त्यहाँ पट्टा राखिरहेको छ र मजाले यसो गरेर सुतेर पो आयो, सुतिरहेको छ। लग्थ्यो छिटो पुरा भन्दा नि टेरेन गोरी दिदीलाई सिरानी दियो भनेको त उसले मेरो यो के गरेको छैन आज।
बिहान उठेदेखि पर गएको,
के गर्नु
पर बारी काट्नु, त्यो आलु चाहिँ अलिकति सकेको छैन।
यो कुरा चाहिँ म चाहिँ इच्छा छैन कोही पनि।
भबिनीको सको
अब जानुपर्ने दिन छ भने
को त्यहाँ चाहिँ उस सञ्जीते, ए सञ्जिते
भबिनीकोमा नि
कहिले सक्छ?
भन्न नपऱ्यो।
मकै त छैन त हाम्रो घुरेनपट्टि त उता चाहिँ छ मानेको।
ऊ त्यहाँ चाहिँ एक ठाउँ चाहिँ विरक्त लाग्दो रहेछ, यस्तो आँगन जस्तो देख्दै हिजो।
छैन त्यतापट्टि, यहाँ पनि छैन उ त्यतातिर।
छैन।
यो गाई ल्याउन आएको माछो यसरी त गाई मर्छ होला हौ भोकाले।
बेलुका घाँस लगाएको छैन त।
कहिलेको लागि यो धनियाँ नरोपेकै राम्रो हो।
किन जान्छ?
पछि कसम यहाँ आइपुग्छ यो।
आओस् न सानो।
राम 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 सानो त यहाँ फैलिँदैन रहेछ त हौ। 30 एकजनालाई दुईजनालाई 30 35 35 पर्छ।
30 90। 3335 रुपियाँ।
ठिकै पो हुन्छ जस्तो लाग्यो म त।
यहाँ म काका घरमा छ छैन हेर्नु पर्यो।
यो बुढोलाई घारो माग्नु अन्त काका के
त्यहीँ छ त विकास हामी।
अँ कहाँ भेट्नु? ए नभए तल पनि थियो भनेर। एउटा गरेर मलाई दिनु नि काका, सेतो सिमी रोप्छु यहाँ मजाले फल्छ होला हौ। एउटा गरेर मलाई दिनु न, सेतो सिमी रोप्छु। होइन तपाईँको अनि त्यो एक पातीले पुग्दैन त? ए पुग्दैन।
बुढोको अब उ गर्नुपर्छ के, यो तल्लो त उ भन्दैन बाहा, त्यो बाहाहरू सब फेर्नुपर्छ नि त।
पाल ल्याउने अरे।
अब फुसको छाना पर्दा चाहिँ लाउँदैन।
अलिअलि सबैले सहयोग गर्दा बुढोको हुन्छ नि डोलै काट्ने।
एक बोनी मेरो बर्खे छाट्नु भएन हौ।
यो सबै नफेर्नु हुँदैन क्या अब बुढो मान्छे त।
दिनु ल, एक बोनी दिन्छु म, भरे आउँछु ल भोलि दिने तिनवटा गाह्रो।
एक बनी दिन्छ अरे, एक बनीको खेतलाई 300 दिन्छ अरे।
एक बोनी दिन्छु, आउनु भ्याइएन।
आज कि कहिले आउने खेताला?
11 गते भनेको कहिले हो? 11 गते भनेको कहिले हो?
पर्सि पर्सि काका।
काम गर्नु हेर, घारो पनि किन्नु पर्यो अहिलेसम्म। तल आयो
तल के गाई त बिउछ जस्तो नि छ।
गाई त बिहाउनु पर्ने हो।
बिउछ जस्तो छ, बिउछ होला।
दाम्लो नि तल छैन होइन?
यसलाई यही लाँदा हुन्छ।
मेरो त यस्तो छ त केटा, घाँटीमा नि बान्ने त्यस्तै, घोत्तामा बान्ने नि त्यस्तै।
लिएर यति नै मल भएको,
अँ
के गरेर यति नै मल?
धेरै सोथार लगाइदियो, किच्याउँदैन।
ऊ त्यसको
भैँसी पनि झार्नु पऱ्यो, मल त बनाउनु पर्छ नि यार दह्रो। यो गाई बिहाउँछ होला भुँडी घर, गाई बिहाउँछ नि यी
अहिले त कमाउँदै रहेछ त बुढो।
कम लगाइसकेछ अस्ति भन्दा धेरै नै।
अँ ब्याउने रहेछ, ब्याउने रहेछ।
तान त लिसो जस्तो आउँछ च्यापच्यापीको।
आऊ त अलिक तर त ऊ त पल्लो पल्लो सुन तान न ऊ त उयो ऊ
दुधै भइसकेछ सेतै।
बिहाउनु गाईलाई बिहाउँदैन भन्छ यार।
च्याप च्याप भइरहेछ, ब्याउने रहेछ।
दाम्लै मारे मेरोमा।
नुन खुवाएको छैन कि हो?
अस्ति दिएको यहाँ पानीमा घोलेर
अस्ति खुवाएको,
पान
पानीसँग चाहिँ खायो, चाट्ने बानी जस्तो लाग्यो म चाहिँ।
मुठी खान्छ अरेको हेर्नु न त, सोथारहरूसम्म खाँदैछ चर्ने बानी।
अस्ति फुस्केर ऊ त्यहाँ उयो त्यो काँक्रा हेर न मेरो अस्ति तानेको त अब म चाहिँ डर लाग्दै थियो, यो त सुबान्न सुबान्न छ तानी धुनु नि सक्दैन।
आइज नुन नुन आइज आइज नुन आइज। चर्छ चर्छ नि बेस मजाले पो चर्छ त यो गाई त।
उसको बच्चा हेर्दैछ।
चर्ने नै।
एक दिन बाछा चाहिँ भर खुस्केछ, यति मरे ऊ यति यति उता नि गएन रहेछ।
यो कमलाई रहेछ।
कमलाकै छैन दुध भन्छु, बिहाउनेको त यत्रो फाँटो हुन्छ भन्छु।
कति ल्याउनु?
कति पुग्दै छैन 55 जस्तो लिएर फेरि।
अस्ति थुन केही थिएन, योचोटि त भइसकेको छ त निकै कम लेखेर।
अनि भुँडी नि घटेको छैन नि।
आज बिहानभर घाँस नदिएको भुँडी घटेको छैन।
लु जा तल घाँस खानु आजदेखि।
तलको धरने घाँस झन्
तल अलिक
अस्ति एकचोटि काटेर दुहुना हुँदा चाहिँ दिनुपर्ने अलिक सजिलो।
निक्लिहाल्छ नि।
पहिला धरने काट न कान्छ गराङ गराङ।
धराउने छ भने त काट्छ नि। मकै नखाइ घाँस नास भयो नि अब छिपीको।
सुँगुरलाई चौथार हो त।
नुन भनेर कसम उहाँहरू चाटी हिँडेछ चिजहरू यार।
झारेदेखि एकचोटि मात्रै त दिएको छु।
हुन्छ त नल्याउनु न, त्यो आरीमा ल्याउनु।
काट्छौ यसले भने कम्ती सेभ गर्छ।
यस्तो राम्रो चर्ने गाई यार।
मेरो जाँड बिग्रिसक्यो ल फेरि।
आइज टिकु टिकु
चराउँदै लैजान। अहिले कति ओइ म नि जान्छु त फोन गर है।
ल जा जा देखो मास लगाई जा टेर्दैन अहिले खान्छ सब गोदा। देखो
भ्याउँदैन भनेको होइन।
चाहिन दाजुहरूले कम लाग्दैन हुन्छ नि।
जिन्दगीमा गाईबस्तु पालेको भए पो चिन्छ नि त उनीहरूले।
माथि खाइसक्यो मकै।
यसको नाम के भन्नु मम्मीले?
टिखु
तिखु
टिखु टिखु।
तिखु।
कहाँ बान्ने
कुन त जाला
गाई भाइ? कसको गाई? हबी नै आयो के गर्छ?
आयो गइसक्यो सिलिन्डर लगेर
कहाँ गयो? कति बेला? बाइक त त्यही बाँच्नु छ त।
बाइक लगेर जानु उतै चाल्छ।
ए घाँस लगाइदेऊ न
कहाँ बाँध्ने? बिचमा।
बाबा घर।
नुन साँच्ची ल्याइदेऊ त हारीमा है। नुन बेसमारी खोज्दैछ गाईले ल्याउनु।
बाबा हम गाई।
झन् हलियो छाले बनाइदिएको ब्याउने भएर मात्रै नि त मम्मीले साउनतिर ब्याउँछ भने।
मम्मी।
अन्तिमतिर बिहा छ ल।
तिखु।
अब आजसम्म चाहिँ यसरी नै बस्यो हो। घाँस टेक्दै खाऊ, यो चाहिँ म राम्रो बनाइदिन्छु खाने ठाउँ। आइ
बाबा।
सुगर गाईले डर लाग्छ मलाई, खाइदिन्छ जस्तो लाग्छ कि।
हो, खुट्टा मुठीमा खुवाइदिन्छ नि त। बिन्दे मलाई त खुवाउनु आउँदैन रहेछ। मुठीमा पानी पार्छ तर त। पानी पनि देख्दैन होला।
पानी त खाएन, माथि खान्छ होइन। खाऊ अझ यो मुठीमा होइन, त्यति।
गाई माथि चढ्ने आमै हानिदिन्छ भ गम्मै गाईले त। बाजे र बोजूले छोराले खाओस् भन्ने भयो। ए नातिले दुध खाओस्। के गर्यो?
गाई ल्याउनु गएको भनेको दाजु।
ए दाजु।
म हजुरलाई के थियो?
हो, त्यो लामो पनि काटिदिनु नि, हरियो।
बिहान ल्याउने भनेको त मैले गाई पुरा राखो भन्दै थियो मलाई त कोही बेला ल्याउनु चाहिँ आएको भनेको त न बिहान घाँस काट्दै त बिहानको लागि त।
हो, त्यसरी बनाउनु पर्छ गाईलाई। अनि मान्दा। पुच्छरले हानिदियो।
कहाँ?
दिदी घाँस नखा। ल्याऊ यहाँ, पछि पछि बोकेर हिँड्नुपर्छ। खै। फुर्छ है कान्छा।
उसले अब दिनको अलिअलि खानु नि, धेरै खानु हुँदैन त।
हेर न, कच्चे हात काट्छ। हात।
यहाँदेखि उँधो काटेर यो सुँगुरको लिगी।
यसो काट्नु पऱ्यो त। काट्नु बोक्ने पाउ यसलाई। नसकेको बेला।
मुना हिँड्नुहुन्छ हातमा। खुट्टा पनि धुनु। हुन्छ, मम्मीले खुट्टा दिन्छ।
चप्पलले टुट्टा खायो खेल्दा। अनि के भन्ने?
म
हजुर। चप्पल लाऊ है अब त। चप्पल छुट्टीको।
准准
KFC कुच्ची छ, चाक कुच्चीको।
साँच्ची चाहिँ कचिया बेरी नि।
पुग्यो काले।
म 10-12 वर्ष सिक्दैछ नि फेरि।
त्यति पनि पुगेको छैन खान्छ त। एक एक होला। बाबाको टाउको भन टाउको नि।
ए सबै गुरुङ गुरुङ भन्दैछ अनि भात त आधी छ त। होइन।
这时候准备开饭了。
नानी कुखुरा के देखेर? उता पल्लो छेउमा नजिकमा छ नि त बाछाको छेउमा।
कालो प्लास्टिक झाल्नु।
打包正能量吧，打包正能量。
कालो प्लास्टिक।
那人家不是在拍我
केटाकेटी चाहिँ पनि देखाउनु हुँदैन रहेछ नि। व्यवस्था आस्ते आस्ते बाइक दिन सिकुवामा
这个鸡蛋
यो
酸豆角，酸豆角。
ल
重庆的，要把鸡撵出去。
啥水嘛？
不够就自己想办法，不够就自己想办法。感谢微笑。
किन छिटो दाजु गाईचोटि?
खोसा हिँड्दैछ, उसको भाइले चाहिँ भोकाले
谢谢。
अहिले छु छु छु।
我们四个在一起吧。
हेले नि दाजु।
四个先吃在一起。
तिमीहरूको छु छु।
त खाँदैन दाजु दाजु।
यसरी होइन यहाँले त नानी माम छोरो माम।
哎，有一点肉给你们。
बाबालाई पानी दे भनेको।
这个土豆，
दाजु।
म त भयो खाँदिनँ।
खानु नि।
होइन, भयो भयो।
खानु नि।
म त भयो खाँदिनँ।
खानु नि।
अहिले म घरमा खाइवरी आएको।
真香。这土豆香煮出来了，那根本就不是一个级别了，这个土豆。
अहिले मासु खाएको।
खानु नि।
अहिले मासु खाएको हाम्रो।
बसिहाल्यो, खानु नि।
भोलि त सानो ए सानो छेप्काउन छेप्काउँदिनँ।
म त
我跟他们吵。
अहिले
等一下，
अहिले
आइज नि।
चाहना।
这个土豆可以。
म नखाने।
यहाँ त खाने नि दाजु।
होइन टन्नै छ त, यत्रो कसले खान्छ अब?
नखाने खान्छु म।
थप्दैन त यिनीहरू एकचोटि हेर्न।
फेरि अहिले के हुन्छ त्यहाँ?
एक पिस।
यता यता नानीको यहाँ आइज लु।
एक पिस खान्छु बरु। लु यहाँ आइज पिता।
लु यहाँ त बत्तीमा।
यहाँ तल अलिक।
好吃。
ल यता माम खानु। त्यो देमाको त त्यसरी फेरि म भात लिएर आउँछु नि फेरि।
मैले
अलि दाजुले खिच्छ त्यहाँ आइदिए। माम त खाऊ कि नखाउनु?
अचार देऊ न, खानै जाला त्यति त।
यत्रो खाँदिनँ म, सक्दिनँ क्या।
खानै दाजु।
एक पिसमा लिएर राख्छु। सुँगुरको मासु खाएर झरेको के।
吃吧，吃。
लु भयो कान्छी।
ए म कसले त पुस्टे उयो के भन्छ?
我们尝一下酸豆角。
खल्पी हौ।
यो सुँगुरकै मासुको हो।
ए हो रहेछ, यही मासु पनि छ।
सुँगुरको मासु।
यत्रो म खाँदिनँ।
मिठो रहेछ त।
यहीँ ल्याइदिनु।
अचार।
好吃。
त्यो भात त पर्दैन थियो दाजुहरू।
我给你拿点
खाने भात खाने।
एउटा।
नानी माम।
अब
यसले मासै खाँदैन त, के भएको छ? के खाएर बाँच्दैछ यो? आसीहरू आँसु मात्रै गर्छ।
美味啊。
रोक्दै
美味。
पहिला हाम्रो नि
तिनी पर्दैन थियो उतैदेखि ल्याउनु।
झन् अल्छी हड्डी।
没有吃啊，开开开。
नानी त्यहाँ फोहोर पर्छ।
खाना चल्छ नि सिधैतिर मासु।
यो खाँदैन, के के भएको छ? किन के हान्नु?
गान्धीले।
पुच्छरले झिङ्गा खेल्छ लागेको बाछाको पुच्छरले। कहिले? अघि डरले हानेर बाछाले। यहाँ बट्टी लिएर आउनु।
बट्टीमा।
先大了是最后吃。
तरकारी।
कहाँ राख्नु त?
त्यो पल्लो खाने होला हौ तरकारी त उसको भाइ।
दुई पिस, तिन पिस आएछ, एक पिस खिच्दा पानी दुई पिस हाल्यो है क्या।
你看他炒，你看到没有？这样艾玛做出来的土豆，它非常喜欢吃啊。
के मान्ने
艾玛这样子做出来的土豆，他非常喜欢吃。
मान्ने छोरा मान्ने जाऊ।
艾玛这样做的土豆，他非常喜欢吃啊。他们从来不会这样做，他们是硬学了一招啊。来到你，没问题也
मेरो छोरा भातै खाँदैन। चम्ची ओहो हड्डी आयो हड्डी।
他们会说中国话吗？是不是？
सुप किन लाएको? अनि सुप बेगर खानु भएन कि
他专门点名要加土豆，你看到没有？他专门点名要加土豆，土豆炖 牛肉啊！
रोटी पनि भात खुवाउनु पनि
现在实现不了回国自由，
नखाने।
5万卢比，5
खाँदैन के भात देख्ने बित्तिकै त सक्यो।
哎，身上 也是。
万，我10万吗？
भात किन खानु?
我10万卢比是2万5这样子，2万5这样子，啊，那黄泡泡。
下
1万500。
放是
是的，好的，对，艾玛手机杠杠的，打来6小时，那说明什么？
म खाइसकेको
说明艾玛在这里是很受欢迎的，不是你说拿2000块钱来这里就能得到这种那种欢迎。
उसको भाइ जस्तो।
来，你就直接拿钱搞定，人家也就表面欢迎你，心里面也不一定会欢迎你。
डकुला हड्डी नहड्डी
मिठो।
米特，
他现在就已经点名要你去啥了？
你看他开始点菜了。
लो सञ्जीवको मामा लाई भबिन
啊，明白，OK。他今晚不回来吃饭。
पुम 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 भबिनको घर हाउस, भबिन हाउस।
他说他在那边干嘛？
在那边干活，对，他在那边干活，他在那 边干活，在那
काम त खासै छैन कता त
के छैन, बार बिरार गर्नु छ।
来，我们要不要去玩一下？今 天天气不错。
बाह्र पनि एकपट्टि मात्रै
सघाउनु
这个土豆真的好好吃，还得是咖喱粉，
हड्डी राखेको कति नबट्टी जाए
मैले यतै
जाँदैन अब त के भन्छ जाँदै थिएको खाँदैछ।
जानु जानु गो।
अँ खै त
啊，你可以拿着走了。
यहाँ बसिन्छ त्यो के हो
吃的太嘛。
खिच्नुको लागि रहेछ हौ।
यहाँ भात खानु।
भरे आउँछु बेलुका।
पानी खाँदैन हौ, मैले माथि लगेर बाल्टीमा जमाउँदा जमाउँदा मात्रै भयो खाएन।
8 करोड हालिदिएर नाच्छन् सन्दीप सरले त ठुलो गर्नुभएछ।
यो त 8को त होइन हौ,
त्यो त छको नि।
अलिक 12को सम्म हाल्नु लाउनु नि।